कोनिचिवा पार्ट 5 को 20 पाठ एकदमै इम्पोर्टेन्ट पार्ट। सुरुमा मिनिङ हेरौँ। इरिमास भनेको आवश्यक पर्छ, चाहिनु। यसको हिचुयो भन्ने एउटा विशेषण नाम यसबाट बन्ने हुन्छ, आवश्यक र आवश्यकता, त्यो पनि पढिराख्नुपर्छ। सिराबेमास भनेको सर्च गर्नु, निरीक्षण गर्नु, अनुसन्धान गर्नु। अहिले हामी सर्च गर्नु के कुरा जानकारी सर्च गर्छौँ नि त्यो। नाओसीमासको अर्थ गल्ती भएपछि सच्याउनु, सामान बिग्री सपार्नु, रोग भएपछि निको पार्नु, सकर्म क्रिया भयो। सिउरिसीमास भने मर्मत गर्नु। के छ त बिग्रिएको चाहिँ जस्तै भयो गल्ती चाहिँ जस्तै सिउरिसीमासले नाउसीमासले सिउरिसीमासको पनि काम गर्न सक्छ, तर सिउरिसीमासले नाउसीमासको काम गर्न सक्छ। जस्तै होमवर्क गर्दाखेरि मिस्टेक भयो भन्दा सिउरिसीमास भन्न मिलेन। मेसिनरी कुरालाई चाहिँ सिउरिसीमास पनि भन्न मिल्छ, नाउसीमास पनि अलिअलि भन्न मिल्छ। ठ्याक्कै भन्न मिल्दैन, तर अप्सनल रूपमा आएपछि यो र योमा आएपछि भन्न मिल्दैन, नत्र म सर मर्मत गर्छु भन्न नि मिल्छ। तर सिउरिसीमास युज गर्ने हो। देनवा सिमास चाहिँ फोन गर्नु, देनवा खाकेमा देनवा सिमास। वातासी भनेको म, हामीले एक पाठमा पढेको पोलाइटमा केटाकेटीले बोल्ने। वाताकुसी भनेको पनि म, फर्मल रूपमा के छ भोलिका दिनमा जस्तै इन्टरभ्यूमा वातासी भन्दा वाताकुसी भनेपछि अलिक पोलाइट सुनिन्छ, फर्मल सुनिन्छ केटाकेटीले बोल्ने। बोकु भनेको केटा मान्छेले बोल्ने, अलिकति चाहिँ आफ्नो लेभलको मान्छेसँग। ओरे भनेको चाहिँ ठाठाटो तत मसँग बोल्नेसँग म भन्दाखेरि। आतासी केटी मान्छेले चाहिँ आफ्नो लेभलको केटाकेटीसँग बोल्दाखेरि आतासी बोल्छ। आनाता भनेको तिमी तपाईँ भयो, आफ्नो लेभलको नचिनेको मान्छेसँग। तिमी भनेको के छ त तिमी तपाईँ भयो आफ्नो नचिने, जस्तै अब त भन्दाखेरि ओमाए भनिन्छ है। गाली पनि हुन्छ एउटा, अरू त्यो चाहिँ अहिले नपढौँ। सान भनेको पछाडि लगाउने प्रत्यय भइहाल्यो जी होइन, जोसँग पनि जी भन्दाखेरि नचिनेको मान्छे आफ्नो जी भन्यो। सामा भनेको जिउ भयो, अनि कुन भनेको आफ्नो लेभलको केटाहरू त्यो आफूभन्दा जुनियरसँग बोल्दाखेरि चाहिँ कुन लगायो। आफ्नो जिग्री साथीसँग त कुन सुन सामासँग के पनि लगाइँदैन। हाई भनेको हामीले पहिला पढेको हाईको हुने भयो, इएको अब हुने भयो, भयो। कोतोबा भनेको शब्द, भाषा होइन, अभिव्यक्तिमा कोतोबा भनिन्छ। अनि तपाईँको चाहिँ जस्तै एउटा ओल्ड मिनिङको शब्द हुन्छ नि, त्यसलाई चाहिँ ताङ्गो भनिन्छ। यिनीहरू ताङ्गो हुन्, सब कोतोबा होइन होइन। बुक्खा भनेको बजार भयो। किमोनो भनेको जापानिजहरूले समारोहहरूमा लगाउने लुगा, बिहे समारोह त्यस्तो त्यस्तोमा लगाउने। युतका भनेको गर्मी मौसममा लगाउने जापानिज लुगा, पातलो हुन्छ होइन। हाजिमे भनेको सुरुवात, ओवारी भनेको अन्त्य। अब कोचिराको कोची भयो यो, सोचिराको सोची त्यो, आचिराको आची उ त्यो, तोचिराको कुन। अब यो कोचिरा सोचिरा आचिरा यो त्यो उ त्यो, अब ठाउँलाई पनि मान्छेलाई पनि लगाउन मिल्छ है। कोनो आइता भनेको भर्खरै के छ त तपाईँको अलिक पास्ट सिचुएसनलाई लगाइन्छ कोनो आइता होइन, हिजो आज भर्खरै गएको समयलाई। कोनो गऱ्यो भनेको वर्तमान चलिरहेको र आउने समयलाई युज गरियो। साइकिल भनेको पनि लगभग कोनो आइता जस्तै भर्खर भर्खर हिजो आज भएको कुरालाई। मिन्ना भनेको सबैजना, मिन्ना दिएपछि यो दुईबाट लगाएपछि अब जोडेर सङ्कलन गरेर सबैजना मिलेर टाइपको अभिव्यक्तिको रूपमा युज गर्ने। गा भनेको तर अथवा टपिक इन्ट्रोड्युस, के दो भने पनि तर जस्तै अब क्याजुअलको रूपमा, संयोजक पनि पार्टिकलको रूपमा पनि युज हो। कुनै एक खाइरिमासका पोलाइटमा भयो, अनि कुनै एक खाइरुनु देश फर्किन लाग्यो भन्दाखेरि चाहिँ क्याजुअलमा भयो होइन, सामान्य बोल्छ। दोषीमासका के गर्ने हो, के गर्छौ भन्दाखेरि पोलाइटमा भयो, दोस्रो भनेपछि अब बोलचालमा भयो। दोषीमासका के गरौँ के गरिदिउँ भन्दाखेरि पोलाइटमा भयो। अब दो सियो खाना, अब दोषीमासको दो सियो खाना भएपछि के छ त के गरौँ भन्ने टाइपको। यो खात्तारा भने ठिक हुन्छ भने ठिक लाग्छ भन्ने हुन्छ। सालारीमान भनेको फुल टाइम काम गर्ने, अफिसमा काम गर्ने टाइपको। बढी सालारीमान भनेपछि केटा मान्छेलाई बढी फोकस गरिन्छ। इरो इरो भने विभिन्न तरिका मिनिङ कम छन्, हामीले ग्रामरमा ध्यान दिनु पर्यो। अब प्लेन फर्म भने सुरुमा के बुझ्नु भन्दाखेरि प्लेन फर्म भनेको भर्बको प्लेन फर्म, एडजेक्टिभको प्लेन फर्म, नन एडजेक्टिभ नाउनको प्लेन फर्म हुन्छ। अनि यिनीहरूको पनि के छ त चारवटा पक्ष हुन्छ, छ, छैन, थियो, थिएनमा होइन। भर्बको मास आएपछि त्यसलाई डिक्सनरी फर्म गर्नु प्लेन फर्म हो। भर्बको मासेनलाई नाइ फर्म गर्नु प्लेन फर्म हो। मासितालाई ता फर्म गर्नु प्लेन फर्म हो। मासेन देसितालाई नाखाता, नाइको नाखाता भयो है, नाइको नाखाता। अनि एडजेक्टिभको सबभन्दा सजिलो एडजेक्टिभको प्लेन फर्म छ। देश हटाएपछि प्लेन फर्म, यी देशको यी, कुनै देशको कुनै, खाता त्यसको खाता, कुना खाता त्यसको कुना खाता। अनि ना एडजेक्टिभ नाउनको प्लेन फर्म सेम छ। देशको दा, ज्यारीमा छ ज्यानाइ, देशिताको दात्ता, ज्यारीमा छ देशिताको ज्याना खाता। योमा ध्यान दिनुपर्ने कुरो के छ त भन्दाखेरि नाइवालालाई चाहिँ ध्यान दिनुपर्ने छ, किनकि यहाँ पनि हेर्नुहोस् नाइ छ, यहाँ पनि नाइ छ, यहाँ पनि नाइ छ, तिनै ठाउँमा नाइ छ। तर भब ना एडजेक्टिभ नाउनको अब मासेनको नाइ हो, तर इएजेक्टिभको मासेनको नाइ होइन। इएजेक्टिभको के छ, देश हटेर बचेको नाइ हो। त्यही भएर के छ त ख्याल गर्नुपर्छ। अनि के छ त सबैमा नाइ आइरहेछ भने चाहिँ कुन नाइ हो त? इएजेक्टिभको नाइको अगाडि कु आउँछ, ना एडजेक्टिभको र नाउनको नाइको अगाडि ज्या आउँछ। अब भबको त ग्रुपको साउन्ड आउँछन्, त्यही भएर ई ग्रुपको के आउँछ त? फर्स्ट ग्रुपको आ साउन्ड आउँछ, सेकेन्ड ग्रुपमा ई र ए साउन्ड आउँछ, थर्ड ग्रुपमा सी र को आउँछ। त्यो थाहा पाउनु पर्यो, किनकि भोलिका दिन नाइले अलिकति झुकाउन सक्छ, हैन। अर्को कुरो अब हेर्नुहोस्, अब प्लेन फर्म गरेर के गर्ने त? एउटा काम हो भनेको पोलाइटलाई क्याजुअल नर्मल बनाउने, अर्को ग्रामर युज गर्ने। मैले एउटा इक्जाम्पल दिन्छु। वातासिवा सुसी दाइ, म सुसी खान्छु या ताबे मास के छ खान्छु, तर पोलाइट हो। ताबे मासमालाई मैले ताबेरु गराएँ, वातासिवा सुसी हो ताबेरु, यो पनि खान्छु तर नर्मलमा बोल्यो। तर यही ताबेरुलाई मैले बिचमा राखेँ, वातासिगा योकु ताबेरु सुसीवा यासुदेश, मैले प्राय खाने सुसी सस्तो छ भनेपछि अब खान्छु खान्छु, अब यो खाने भयो। यो कुरा मैले 18 लेसनमा डिक्सनरी फर्ममा भनेको थिएँ, हैन। अब हामीले ता फर्म, नाइ फर्म र डिक्सनरी फर्मको कुरा याद गर्नुपर्छ भबको प्लेन फर्ममा। एजेटिभको के छ, देश हटाएपछि प्लेन फर्म, ना एजेटिभको देशको दा, ज्यारी ज्यानाइ, देश दात्ता, ज्यारी मसन ज्याना खाता, यो चाहिँ याद गर्नु पर्यो। यसका नियमहरू छन्, यी हटाउनु पर्यो। अरू एक्स्ट्रा कुरा तपाईँले ख्याल नगरेको, भबको ताइ फर्म मास हटाएर, भबको नाइ फर्म, ना एजेटिभ र नाउनको ज्यानाइ फर्म। तपाईँले प्लेन फर्ममा पढेर हो, तर यिनीहरू के छ त पोलाइटमा बोल्दाखेरि यी खेउसी हुन्छन्। भबको ताइ देश, ताकुनाइ देश, ताखात्ता देश, ताकुना खात्ता देश। प्लेनमा ताइ देश, ताकुनाइ, ताखात्ता, ताकुना खात्ता। एजेटिभ भनेपछि यिनीहरूको नियम ए जस्तै। भबको नाइ नाखात्ता देश, नाइ देश, भबको नाखात्ता देश प्लेन फर्ममा, पोलाइटमा यी खेउसी हुन्, नाइमा चाहिँ देश हट्यो। त्यसै नै ज्यानाइ देश, ज्याना खात्ता देश, ज्यानाइ र ज्याना खात्ता, यो कुरा पनि याद गर्नु। अर्को ध्यान दिने कुरा, तपाईँलाई लगभग आयो रे, टाइम लाग्छ प्लेन फर्म याद गर्नलाई। आएपछि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ त, ना एडजेक्टिभ नाउनको प्लेन फर्म देशको दा नभएर अरू पनि हुन्छन् भन्ने। देश सबैभन्दा अपवाद भनेको देशको दा हुने हो। यो देशको दा प्लेन फर्ममा लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ सधैँ ध्यान दिनुपर्छ। जस्तै हिमा देशको हिमादा हुन्छ 21 पार्टमा, अनि ना एडजेक्टिभको पनि दा हुन्छ। यस्तो हुन्छ किनकि देशको दा त ना एडजेक्टिभ पनि देशको दा हो, नाउनको पनि देशको दा हो। एउटा जस्तै हामीले सब धेरै पढ्छौँ, मैले तपाईँलाई आउने एउटा एकमुष्ट रूपमा भनिदिइरहेको छु, हैन। 21 पार्टमा तो प्लेन फर्म तो मेमस भन्ने ग्रामर छ, त्यतिखेर दुइटैमा दा लाग्छ। त्यही पार्टमा एउटा देशीय भन्ने ग्रामर छ, त्यसमा दुइटैमा दा लगाउन मिल्दैन। हिमादा देशीय भन्न मिल्दैन, गाक्से दा देशीय भन्न मिल्दैन। अनि 23 पार्टमा दाको ठाउँमा ना लगाइन्छ अनि नाउनको दाको ठाउँमा नो लगाइन्छ। अनि एन4मा 26 पार्टमा ना एडजेक्टिभको दाको ठाउँमा ना लगाइन्छ, नाउनको दाको ठाउँमा ना लगाइन्छ। भोलिका दिन तपाईँले N3 लेभलमा के छ त भने ना एडजेक्टिभको दाको ठाउँमा ना लगाइन्छ, नाउनको दा ठाउँमा ना पनि लगाइँदैन, दा पनि लगाइँदैन। यस्ता ग्रामर हुन्छ। सुरुमा ग्रामर प्लेन फर्म याद गर्नु गाह्रो छ। प्लेन फर्मको सबैभन्दा गाह्रो भनेको यो ना एडजेक्टिभ र नाउनको दा लाग्छ कि लाग्दैन, दा लाग्छ कि दुइटैमा दा लाग्दैन कि दुइटैमा ना लाग्छ कि एउटाको ना र अर्को नो लाग्छ कि एउटाको ना लाग्छ अर्को नो नलाग्ने हुन्छ कि भनेर याद गर्नु चाहिँ सबैभन्दा गाह्रो कुरा हो, हैन। अहिले भन्दैन, अहिले याद गर्नु जरुरी छैन, तर बिस्तारै बिस्तारै याद गर्नै पर्यो। तपाईँलाई इक्जाम्पल दिएछ, हैन। आसिता टोकियो इकिमास र आसिता टोकियो इको एउटै हो, किनकि यो पनि जान्छु यो पनि जान्छु, बस के छ त पोलाइटनेसको कमी। किन हो एगा मिनी इमासिता भन्नु र किन एगाओ मिनी इत्ता भन्नु एउटै हो। निहोने इत्ता कोतो गारीमासेनलाई निहोने इत्ता कोतो नाइ ब्राकेटमा राख्नुको अर्थ बोलचालमा गा ओ र ए पार्टिकल त्यति युज गरिँदैन। केसा कोही हो नोमी मासेन देसिता, केसा कोही नोमानाखत्ता। तेनपुरा ताबेताई, तेनपुरा ताबेताई। माइनिची इसोगासी देश, माइनिची इसोगासी। साखा सुकी देश, साखा सुकिदा। सेन्सु आमे देसिता, सेन्सु आमे। यसको मतलब पछाडिको अर्थ फेरिएन, बस के छ त पोलाइटनेस। के गरे यिनीहरूलाई चाहिँ यो प्लेन फर्मलाई बिचमा राखेपछि चाहिँ ग्रामर भन्दाखेरि चाहिँ जान्चुको गए जाने हुन्छ, अब गएको गएको हुन्छ, छैनको नभएको हुन्छ, हैन, छैनको नहुनु भन्छ, हैन, नभएको हुन्छ, पिएनको नपिएको हुने भयो, चाहन्छ ताबेताईको विश्वास युज गर्न मिल्दैन, इसोगासी भनेको व्यस्त, यो पनि व्यस्त हुने भयो, मन परेको भन्ने अर्थ लाग्ने भयो, पानी परेको पानी परेको यस्तो अर्थ लाग्ने भयो। बोलचालमा कसरी बोल्ने त? कोही हो नोमिमासका? अब क्वेसन बोल्ने बेला त पोलाइटमा का भनेर क्वेसन भयो, अब बोल्ने बेला के छ वाट बोल्ने त बोल्दैन, कोही नोमु भन्यो, अलिकति माथि बोल्नु, कोही नोमु भन्यो, हामी भन्छ नि भात खाने, अँ खाने भन्छ नि, त्यस्तै हो। आई नोमिमास भन्यो, अब यसको एन्सर के त नोमो। क्वेसन सोध्ने बेला नोमो। अब हेर पोलाइटमा त का लगाएपछि क्वेसन बुझ्ने हो, होइन, एन्सरमा का लगाउँदैन, होइन। अहिलेसम्म त मास मास पढाएको थियो, अब क्वेसन अब पोलाइट प्लेनमा के छ त कोही नोमु भन्यो, बोल्ने यसरी हो, कोही नोमु भन्यो, नोमु। अब क्वेसनमा नोमो, एन्सरमा लेख्ने बेला पो थाहा हुने हो त वाट छ, एन्ड बोल्ने बेला कोही नोमु वाट त कसले भन्ने हो, भन्दैन नि त, त्यस्तो हुन्छ। अर्को थाहा पाएर देशको दावाला के छ अलिक याद गर्नु। क्वेसन बनाउने बेला फेरि नर्मली स्टेटमेन्ट दिँदाखेरि दा लगाउने हो, दा लाग्ने ठाउँमा, होइन, तर क्वेसन गर्ने बेला चाहिँ दा लगाउनु पाइएन। जस्तै मैले आज नै के वा वातासिनो तान्ज्योबी देशलाई के वा वातासिनो तान्ज्योबी दा भन्ने हो, तर सोध्यो तपाईँको जन्मदिन कहिले भनेपछि आनाता तान्ज्योबी वा इचु देशका होइन, इचु मात्रै भन्ने भयो, के वा के हो देश भन्दाखेरि के हो मात्रै भन्ने हो। क्वेसन सोध्ने बेला दा लगाउनु पाएन, त्यसो त के हुन्छ त अब अलिकति रुखो सुनिन्छ भन्ने कुरा पाइयो, तर ग्रामरको रूपमा पाइएन। कुनमा हिमा, हिमादा भनेर सोध्न पाएन, हिमादा भन्नु पनि पाएन, हिमा भन्नु पऱ्यो अथवा हिवा भन्नु यो भन्नु पऱ्यो, होइन। हिमादा लगाउन मिल्यो तर केटाले युज गर्छ। अब अलिकति ठाडो केटा बढी बोल्छन् भन्ने मान्यता छ, बोल्न त बोलिहाल्छन्। हिमादा यो पनि केटाले हुन्छ, नेगेटिभमा त मतलब भएन, हिमा ज्यारीमा को जे हिमा ज्याने भन्यो। अघि भनिसकेँ होइन, बोल्ने बेला चाहिँ ओ वा गा र ए पार्टिकललाई साइलेन्ट गरिन्छ, तर अरू पार्टिकलको अर्थ चाहिँ हुन्छ। जस्तै गुहानो ताबेमासमा गुहान ताबेमास भन्दा मिल्यो, उचिरे ताबेमासको ठाउँमा उची ताबेमास भनेपछि त खतम भयो त, घर खान्छु भन्ने भयो त। त्यही भएर अरू पार्टिकल चाहिँ लगाउनै पर्छ। जस्तै गुहानो ताबेरू भन्दाखेरि गुहान ताबेरू भन्ने हुन्छ। इसुने होनगा आरुको ठाउँमा इसुने होनारू भन्न पाइयो। कोनो कुरुमा वा ताखाइ देश्नेको कोनो कुरुमा ताखाइ ने भन्न पाइयो। आसे त टोकियो इकानाइ ए को ठाउँमा इकानाइ मात्र भने पनि मिल्यो। अर्को कुरो यो चाहिँ अलिकति तपाईँले मारुगोतोतिर इरिदोतिर देखिने ग्रामर बोलचालमा चाहिँ तपाईँ कन्भर्सेसन सोद्धाखेरि चाहिँ यी नछन्। जस्तै अब यो प्लेन फर्ममा इरुको ठाउँमा मात्र नभएर इमासको ठाउँमा पनि यो छ। जस्तै ताबेतेमास, ताबेतेरु होइन, दोकेतेरु यसरी भनेर आउँछ बोलचालमा यी साइलेन्ट हुन्छ। तर लेख्ने बेला चाहिँ पाइँदैन, ग्रामरमा चाहिँ पाइँदैन है। कुरुमा मोत्तेरु, कुरुमा मोत्तेरु, कुरुमा ओ पनि भनेन, मोत्तेरु भने, कुरुमा मोत्तेरु भने मोत्तेरु भन्यो। अब तपाईँले त पढिरहेको छ मोत्ते मास, उनीहरू मोत्तेरु भनिदिन्छन्, मोत्ते मास भनिदिन्छन् होइन। कुरुमा मोत्ते मासका अलिक पोलाइट भन्दाखेरि यी त्यो मासमा पनि रुमा पनि दुइटैमा के छ साइलेन्ट गर्छन्, बोल्छन्। मोत्ते नाइ, मोत्ते छैन भने चाहिँ फेरि मोत्ते इमासेनको के मोत्ते नाइको मोत्ते नाइ फेरि नाइ भने चाहिँ आरिमासेन हुन्छ, फेरि त्यो पनि ख्याल गर्नुपर्छ। अब केदोको ठाउँमा गा लगाउने पनि चलन हुन्छ। कुनो रेउरी औसी देश गा ताखाइ देश, यो परिकार मिठो छ तर महँगो छ। कुनो रेउरी वा ओइसी केदो ताखाइ त्यो क्यान्सल होइन। अब के छ त यो तपाईँको लिस्टै जस्तो छ। जस्तै आइमासको औ, आइमासको आवानाइ, आइमासितको आत्ता, आइमासित आवाना खाता होइन। यसरी तपाईँको आरिमासको आरु, आरिमासको नाइ, यो अपवाद भयो। आरिमासिताको आत्ता, आरिमासिता नाखत्ता भयो, नाइको खत्ता। इकिमासको इकु, इकिमासेनको इखानाइ, इकिमासिताको इत्ता, इकिमासिता इखाना खत्ता। ओकिमास ग्रुप 1 को ओकिमास हो, ओकिमासको ओकु, ओकिमासेनको ओकानाइ, ओकिमासिता ओइता, ओकिमासिता ओकाना खत्ता, ओकानाइको ओकाना खत्ता भयो। यहाँ किरिमासको किरु हुनु पनि यहाँ छुटेछ। किरिमासको किरु, किरिमासेनको किरानाइ, किरिमासिता कित्ता, किरिमासेन किराना खत्ता। खाइरिमासको खाएरु, खाइरिमासेनको खाएरानाइ, खाइरिमासित खाएर खाएता, खाइरिमासेन खाएराना खत्ता। नोमिमासको नोमु, नोमिमासेन नोमानाइ, नोमिमासित नोन्दा, नोमिमासित नोमाना खत्ता। इमासको इरु, अनि त्यसपछि के छ त? इमासेनको इनाइ, इमासिताको इता, इमासेन इना खत्ता भन्यो। मिमासको मिरु, मिमासेनको मिनाइ, मिमासिताको मिता, मिमासिता मिना खत्ता। ओकिमासको ओकिरु, ओकिमासेनको ओकानाइ, ओकिनाइ, ओकिमासिता ओकिता, ओकिमासेन ओकिना खत्ता। किमासको किरु, किमासेनको कोनाइ, किमासेनको किनाइ, किमासिताको किता, किमासिता किना खत्ता। ताइमासको ताबेरु, ताइमासेनको ताबेनाइ, ताइमासिता ताबेता, ताइमासिता ताबेना खत्ता। खाइमासको खाएरु, खाइमासेनको खाएनाइ, खाइमासिता खाएता, खाइमासिता खाएना खत्ता। सिमासको सुरु, सिमासेनको सिनाइ, यहाँ पनि नछुटेछ। सिमासेनको सिनाइ, सिमासिताको सिता, सिमासिता सिना खत्ता। किमासको कुरु, किमासेनको कोनाइ, किमासिताको किता, किमासिता कोना खत्ता। अब यहाँ अलिकति ध्यान दिनु, जस्तै यहाँ ओकिमास, यहाँ ओकिमास डिक्सनरीमा मिल्यो मिलेन, ओकिमासेन ओकिमासेन, ओकानाइ ओकिनाइ मिलेन, ओकिमासिता ओकिमासिता, ओइता ओकिता यहाँ पनि मिलेन, ओकिमासेन देसिता ओकिमासेन देसिता, ओकाना खाता ओकाना खाता। कहिले पनि फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपको मास मिल्यो भन्दैमा फर्म कहिले पनि मिल्दैन। अब अर्को हेर्नु है, यहाँ किरिमासको किरु हुनुपर्ने, यहाँ छुटेछ है, के छ त यहाँ तपाईँको किरु हुनुपर्ने हैन। अनि किमासको किरु, किरिमासको किरु हो हैन। अब यहाँ हेर्नुहोस् किमासको पनि किरु छ, मतलब डिक्सनरी फर्ममा चाहिँ फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप मिल्न सक्छ। अर्को हेर्नु, खाइरिमासको खाएरु, खाइमासको खाएरु मिलिरहेछ, डिक्सनरी फर्म मिलिरहेछ। जस्तै यहाँ एउटा लेखेको छैन मैले, ओरी इरिमासको अघि हामीले भब हेरेको छ नि त, मिनिङ हेर्नु त यहाँ, यो इरिमासको, यो इरिमासको डिक्सनरी फर्म इरु हुन्छ, यो इमासको पनि इरु हुन्छ, डिक्सनरी फर्म मिल्छ फेरि। अब अर्को हेर्नु, अब सिमास, यहाँ मैले लेख्न बिर्सेछु, हाना सिमास हुन्छ नि, त्यो सिमासमा फेरि हानासु हुन्छ, यसमा सुरु हुन्छ, हानासा न्याय हुन्छ, यहाँ सिनाइ हुन्छ, यहाँ हानासिता यहाँ सिता मिल्छ, हाना सिमासेनको हाना साना खत्ता हुन्छ, यहाँ हाना अब सिना खत्ता हुन्छ, त्यही भएर यस्तो हुन्छ। अर्को हेरौँ, यो किमास र किमास डिक्सनरीमा मिलेको छ छैन, किमासेन किमासेन हैन, किनाइ कोनाइ नाइ पनि मिलेन, किमासिता किमासिता किता किता मिल्यो, किमासेन देसिता कहाँ छ, किमासेन देसिता किना खत्ता, किमासेन कोना खत्ता, त्यो चाहिँ याद गर्नुपर्छ। यी एडजेक्टिभको के छ त? देश हटाउने, सामै देशको सामै, सामु कुनाइ देशको सामु कुनाइ, सामु खत्ता देशको सामु खत्ता, सामु कुना खत्ता देशको सामु कुना खत्ता, देश हटाएपछि यी देशको यी, यो कुना देशको यो कुनाइ, यो खत्ता देशको यो खत्ता, यो कुना खत्ता देशको यो कुना खत्ता। ना एडजेक्टिभको किरे देशको किरेदा, किरे च्याने किरे च्यानै, किरे देशिताको किरे दत्ता, किरे च्याने मासेन किरे च्याना खत्ता, हिमा देशको हिमाता, हिमा ज्याने मासेन हिमा ज्यानै, हिमा देशिता हिमा दत्ता, हिमा ज्याने मासेन हिमा ज्याना खत्ता। आमे देशको आमेदा, आमे ज्याना आएपछिको एमा ज्यानै, आमे देशिता आमे दत्ता, आमे ज्याने मासेन आमे ज्याना खत्ता। के याद गर्नु भन्दाखेरि यो नाइवाला चाहिँ ख्याल गर्नुपर्छ, किनकि यहाँ पनि नाइ छ हैन, यो एडजेक्टिभमा पनि नाइ छ, ना एडजेक्टिभमा पनि नाइ छ, नाउन पनि नाइ छ। ना एडजेक्टिभ र अनि के मैले अघि के भन्दै थिएँ भन्दाखेरि भबको मासेनको नाइ हो, मासेनको नाइ हो, मासेनको, अनि ना एडजेक्टिभ नाउनको पनि मासेनको नाइ हो, तर ई एडजेक्टिभको मासेनको नाइ होइन, नाइ देशको नाइ हो। भब र ना एडजेक्टिभ र नाउनको परिवर्तन भएर नाइ भएको, ई एडजेक्टिभको परिवर्तन होइन, देशलाई रिप्लेस गरेर नाइ बचेको। अनि नाइको अगाडि के छ याद गर्नु, जस्तै ई एडजेक्टिभमा फर्स्ट ग्रुपमा के छ त, नाइको अगाडि फर्स्ट ग्रुपमा आ साउन्ड हुन्छ, वा का आ आ आ आ साउन्ड छ। सेकेन्ड ग्रुपमा इ इ इ इ ए साउन्ड हुन्छ। थर्ड ग्रुपमा सी र को हुन्छ।
अनि एडजेक्टिभमा नाइको अगाडि कु हुन्छ, ना एडजेक्टिभ र नाउनमा नाइको अगाडि ज्या हुन्छ। यसरी तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, होइन भने तपाईँलाई कहिले गाह्रो, पछि अलिक गाह्रो पर्न सक्छ। त्यही भएर यस्तो फुचुखे आएन भनेपछि अबको ग्रामर र यानपोको ग्रामर तपाईँहरू लगभग बुझ्न लगभग गाह्रै पर्छ, लगभग असम्भव पनि हुन्छ भन्दा हुन्छ। ल, यसपछिको ग्रामरहरू फुचुखे बेसमै धेरै हुन्छन्, त्यही भएर ध्यान दिनुहोला। お疲れ様です。次の動画で会いましょう。ありがとうございます。